यहाँ सोकिन पाला चाहिँ मोमो एक प्लेट खाइसकेपछि नि चाउमिन हान्दैछ, धरो भोक लागेछ। हाना पाट हाना, बिस्तारै हाना है पाट सड्केला। ल सही हो। सो गाइज हेलो, सम्पूर्णलाई नमस्कार। अनि झोरले र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ र म चाहिँ बिहान बिहान उठेर आज चाहिँ भ्लग बनाउँदैछु है। र आजको भ्लग चाहिँ हामी हाम्रो फ्यामिली मिलेर चाहिँ हामी छब्दी दर्शन गर्न जान लागेको। आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै ठिकठाक फाइन छु। हेर्न सक्नुहुन्छ मलाई है। ल हामी चाहिँ यहाँ छब्दी जानको लागि रेडी हुँदै, let's see, अब हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ है। मैले हजुरहरूलाई देखाउने चाहिँ अहिले घरबाट निस्केर आइसक्यौँ। अब हामी चाहिँ दुईवटा स्कुटरमा म, दिदी, भाइ जान्छौँ र मम्मीहरू चाहिँ गाडीमा अहिले आउनुहुन्छ, नभए हामी लिन आउनु सक्नुहुन्छ। हामी चाहिँ अब जानलाई यहाँ साधन तताइरहेको छौँ सुकिनाले मगरले है। यिनै हो गाइस, यो सुन्तलाको बोर्ड चाहिँ मरिसक्यो। गाउँ पनि सुनसान, बिहान बिहान कोही पनि छैन, मौसम पानी पर्ला जस्तो भइरहेको छ। ल अब हेर्दै जाउँ है, अब बिच बाटोमा के कस्तो हुन्छ भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। हामी चाहिँ अहिले सिवलसरा भन्ने ठाउँमा आइपुगिसक्यौँ र हेर्न सक्नुहुन्छ हजुरहरूले दमौली बजार देखिएको छ। अलिअलि भए पनि दमौली बजार चाहिँ खुलिरहेको छ र देख्न सक्नुहुन्छ हजुरहरूले कुहिरो र पछाडि आउँदै हुनुहुन्छ दाइ। ल अब फेरि हामी लाग्नेछौँ है त गन्तव्यतर्फ, हेर्दै जाउँ, let's see. Guys हामी चाहिँ अब लाग्दैछौँ। बाटो अप्ठ्यारो हो, बाटो चाहिँ अफरोड रहेको छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। र हामी अगाडि अगाडि चाहिँ दाइ र दिदी जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि भाइ र बहिनीसँग छु। बाटो यस्तो छ गाइज, के गर्नु गाह्रो छ। र बाटो चाहिँ यहाँबाट पिच रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले दमौली बजार। र यहाँबाट चाहिँ बाटो पिच छ है, तल बेलबासोमा पिच रहेको छ। हामी चाहिँ अब यहाँबाट सर स्कुटरमा हिँड्दैछौँ। चाहिँ दमौली बजार हेर्दै हामी लाग्दैछौँ छब्दीतर्फ है, छब्दी दर्शन गर्न। त्यहाँ अगाडि चाहिँ दाइ र दिदी जाँदै हुनुहुन्छ, मम्मी बाबा चाहिँ अहिले अब अटो आयो भने आयो, आएन भने चाहिँ हामी फेरि पुनः दिदीहरूलाई बजारतिर छोडेर हामी पुनः लिन आउनु पर्नेछ फेरि है। हेर्न सक्नुहुन्छ हजुरले, यहाँ चाहिँ पिच बाटो रहेको छ है। र दमौली बजार त्यही हो, हामी दमौली बजार पनि नजिक नजिक पुगिँदैछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँ है बाटो भसिएको छ पुरा। यो वर्षमा धेरै पानी परेको हुनाले पिच रोड है भाँसिसक्यो। पिच रोड त अफ रोड भन्दा नि खतरा भइसक्यो, एक वर्ष नि भएन है यो पिच गरेको चाहिँ है। Let's see, हेर्दै जाउँ अब के के हुन्छ। सर सर सही हो, तलैतिर कुहिरो, हामी जाँदैछौँ बिचको बाटो। वा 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 भन्न गली माथि छ, उता घाम पनि लागेको छ। कुहिरो दमौली बजार त ढाक्यो। हामी चाहिँ अहिले छब्दी आइपुग्यो। बिस्तारै अब बिच बाटोमा देखाउन पाएनौँ, अहिले चाहिँ हामी छब्दी आइपुगिसक्यौँ। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाउले खसी बाउनहरू।
सक्नुहुन्छ हजुरहरूले है। आज चाहिँ लास्टै प्याक रहेको छ है मन्दिर पूजा गर्नलाई। यहाँदेखि अब उहाँसम्म, उहाँबाट लाइन रहेको छ है पूजा गर्न। लास्टै बिजी आज पूर्णिमाको दिन भएर होला सायद है, लास्ट प्याक छ। ओहो, हामी चाहिँ अहिले बल्ल तल्ल लाइन बसेर है पूजा गरेर भ्याइसक्यौँ। र यहाँ मेरो फ्यामिलीहरू रहेको छ। र अब हामी चाहिँ खाजातर्फ लाग्दैछौँ। ल यहाँ चाहिँ अब बाबा र दाई चाहिँ खसी लिएर आउँदै हुनुहुन्छ है टक्क। सो यो मासु पूजा गरेर भ्याइसक्यौँ, दाई छ अनि ड्याड बाबा कुरा गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ साली रहेको छ, मेरो लाउरे साली बिजी हो फोन बोल्दै। यता छ्यामा दिदीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। अब लास्टै आज चाहिँ पूर्णिमाको दिन भएर होला लास्टै प्याक थियो है। ल सही हो, बाबाहरू चाहिँ पूजा गरेर आइ। ल
हाई हेलो दर्शक नमस्कार है सम्पूर्ण साथीहरूमा। दर्शक नमस्कार साथी भ्युवरले भन्न चाहन्छु। साथीहरू अझ चाहिँ हामी छब्दी बाराही दर्शन, छब्दी दर्शनको लागि आएको छ है हाम्रो सब परिवार। साथै हाम्रो यस मेरो छोरा रञ्जित थापाको युट्युब भ्लगलाई हेरेर साथ दिनुहोला।
पूजा गरेर भ्याइसक्यौँ, बल्ल तल्ल त्यत्रो लाइन कुरेर अब बल्ल हामी भ्याइसक्यौँ। अब हामी पूजा गरेर भ्यायौँ, अब हामी खाजा खाएर अब घरतर्फ लाग्नेछौँ।
निकालेर
आन्टीको खाजा घर यहाँ चाहिँ टक्क छ यो
अप्सरा होटेल एन्ड लजमा तातो तातो सेलरोटी, तातो सेलरोटी खान पाइन्छ।
अप्सरा होटल एन्ड लजमा आउनुहोस् होला हजुरहरू दर्शन गर्न आउँदाखेरि टक्कै तातो तातो सेलरोटी है।
तातो सेल पाउँछ, लोकल कुखुरा पाउँछ, मन्दिरको प्रसाद बोकाको टाउको पाउँछ। छाप्दी बनाएर दर्शन गरेर आफ्नो इच्छा आकाङ्क्षा सब पुरा हुन्छ।
अब एक
देश विदेश जानको लागि भिसा रोकेको भए भिसा आउँछ। अनि आफ्ना कुनै पनि कामहरू आँटेको छ र त्यसमा कोही रोकटोक रोकेको छ, अवरोध आएको छ भने त्यसमा पनि आफ्नो काम सक्सेस हुन्छ।
ल सही हो हजुर।
होइन?
ल अप्सरा होटल एन्ड लज छब्दी तनहुँमा है टक्क खाजा खान आइदिनु होला।
यहाँ दैनिक अब के दैनिक 4000 5000 भक्तजनहरूको आक्रमण हुन्छ। यहाँको खाना भनेको विशेषता यहाँ लोकल कुखुरा, बोकाको टाउको मन्दिरको प्रसाद, सेलरोटी, परेठा, पकौडा, आलुचप प्लस बस्ने व्यवस्था नि हुन्छ, लजिङको व्यवस्था नि हुन्छ। ल सम्पर्क गर्नु होला,
ल बस्ने रुम पनि रहेको छ यहाँ। कोही मान्छेहरू टाढाबाट दर्शन गर्न आउनुहुन्छ भने यहाँ रुम लिएर बस्न सक्नुहुन्छ है।
सम्पर्क गर्नु होला,
यहाँ अन्डा छ, आन्टीले भर्खर तातो तातो बोलेको सेलरोटी पनि रहेको छ र आन्टीले यहाँ पोल्दै हुनुहुन्छ।
बस्न सक्नुहुन्छ। भक्कल छ भने कुखुराको भाले बोकाहरू नि सम्पर्क अनुसार हामीले उपलब्ध गराइदिन्छौँ।
ल सही हो। ल हाम्रो चाहिँ खाजा खाने टाइम भयो केटा हो। ल खाजा खाएर अब हामी घरतर्फ लाग्नेछौँ।
One piece. हेलो गाइस, म चाहिँ एक प्लेट खाएर नि अझै थप्दैछु है।
ल यहाँ सोचिन पाला चाहिँ मोमो एक प्लेट खाइसकेपछि नि चाउमिन हान्दैछ, धरो भोक लागेछ। हाना पाट हाना, बिस्तारै हाना है पाट सड्केला। ल सही हो। त मम्मीहरूले दिदीहरूले खाँदै हुनुहुन्छ, यता कल्पना साली लाउरेले। ल पाट लास्टै भोक ला, यता हेर न पाट।
दिन नखाइदिनु।
आमा सक्छ त त्यत्रो एक प्लेट मोमो खायो फेरि चाउमिन नि सक्छ ढुक्क।
खट्टा
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद।
नजिक नै केटा।
र फेरि पनि म अर्को भिडियो लिएर हजुरहरूको सामु आउने नै छु।
अनि खुट्टा ठामो ठामो काट्नु त नि।
कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
अनि त्यो खुट्टा बाउ र आधा क्या।
ल फेरि अब अर्को भ्लगमा भेटौँला। Bye bye guys.